हाइचुकुदाची। गुड जाने।
नमस्ते सबैमा, होस् भन्न चाहन्छु। आज हाम्रो धरान ११ हिमालयन डोजोको चाहिँ 55 स्टुडेन्टको चाहिँ ग्रेडिङ थियो। त्यसमा व्हाइट बेल्टदेखि येल्लो बेल्ट जाने, येल्लोबाट चाहिँ ओरेन्ज बेल्टमा जाने र ग्रिनबाट पर्पलमा जाने र ब्राउनबाट हाफ ब्राउन, फर्स्ट थर्ड क्युमा चाहिँ सेकेन्ड क्युमा जाने टोटल 55 स्टुडेन्टले चाहिँ आज प्रमोसन टेस्ट दिइसक्यो।
त्यो लक छ क्या
बिस्तारै यसको गोजी दियो है सिनियर।
भयो।
आफ्नो बेल्टको तपाईँहरूको स्तर त्यसलाई चाहिँ बढाएर लानुपर्ने हुन्छ। जो जो अगाडि यहाँ आउनुभयो उहाँहरू सबै एक्सिलेन्ट ए सबैको तिनवटा है।
11।
जोस यति हो तिमीहरूको टेस्टमा तिम्रो जोस यही हो, तिमीहरूको प्रमोसन डे पनि यही हो जोस। यो पछि सबै त्यसपछि सबैले गोजी गर्छ। के भन्छ?
त्यो लक छ क्या
बिस्तारै यसको गोजी दियो है सिनियर।
भयो। माथि पर कुना कुनाबाट। अब तिमीहरूको वाजा सुरु हुन्छ ल है। वाजा भनेको चाहिँ हामी एकै ठाउँमा बसेर गर्ने बेसिक टेक्निक है। एकै ठाउँमा बसेर गरिने प्रक्रियालाई हामी के भन्छ, मुभमेन्टहरूलाई के भन्छ, वाजा होइन। भेरी गुड।
अब आउँछ
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6, 7, 8, 9, 10 है, 11, 12, 13, 14, जुरे हप्ते।
मोबाइल खोल्नु
अब त्यो पछाडिको येल्लो बेल्टहरू छ नि, मजाले बस्ने कराटे मार्केर। ती जहाँ छ ती बस्ने, कराटे जहाँ छ ती बस्ने, बस्ने। म त दाजु यो ओके, यो छ टक्क बस्ने ल, यसरी यो छ।
One step back, कम्मरमा हात नीचे। मोतोदाची आगे उके साउटिङ गर्ने ल, यो छ हेर्ने साउटिङ रेडी। रेडी रेडी, अगाडि है, आफ्नो अगाडि, दुईटा अगाडि सर्लक्क यसरी नै आउने हो, जति छ त्यसै आउने। ओके रेडी, रेडी, वादा ओके। मोतोदाची योको उके जेनकुत्सुदाची भन्छ, जेनकुत्सुदाची यो मोतोदाचीमा छ हामी जेनकुत्सुदाची सुदान रेडी, जेनकुत्सुदाचीमा सुदान दुके, त्यसपछि ध्यान दिएर यसरी नमराउने फेरि ल, यो पन्च हान्ने, ब्लक गर्ने ल। रेडी
नमस्ते सबैमा, होस् भन्न चाहन्छु। आज हाम्रो धरान ११ हिमालयन डोजोको चाहिँ 55 स्टुडेन्टको चाहिँ ग्रेडिङ थियो। त्यसमा व्हाइट बेल्टदेखि येल्लो बेल्ट जाने, येल्लोबाट चाहिँ ओरेन्ज बेल्टमा जाने र ग्रिनबाट पर्पलमा जाने र ब्राउनबाट हाफ ब्राउन, फर्स्ट थर्ड क्युमा चाहिँ सेकेन्ड क्युमा जाने टोटल 55 स्टुडेन्टले चाहिँ आज प्रमोसन टेस्ट दिइसक्यो।
एक स्टेप अगाडि जाने, मोतोदाची आगे उके रेडी। अहिले हेर्ने यो छ सुदान माएगिरी, ए मौसीगिरी अनि आगे उके, यो छ रेडी रेडी साउटिङ। Ready, one step back, same kick. Hey, Mausigiri आगे उके, ready ready.
यो टेस्टमा चाहिँ हाम्रो जिल्लाबाट र प्रदेशबाट, जिल्लाबाट 3 जना गुरुहरू आउनुभएको थियो, प्रदेशबाट हाम्रो प्रेसिडेन्ट, करातेको प्रेसिडेन्ट कुबेर गुरु आउनुभएको थियो, अनि त्यसै गरी किरण लामा नेपालको वरिष्ठ कोच, यसै गरी सुनिता गुरु एसियन रेफ्री एन्ड कोच, अनि यसै गरी सुनसरी जिल्लाको सचिव निर्मल गुरु आउनुभएको थियो। र एकदमै आज 3 बजीदेखि अहिले 4-5 घन्टाको फुल टेस्टपछि आज हाम्रो टेस्टहरू समापन भइरहेको छ सर। 22 वर्षसम्मको स्टुडेन्टलाई ट्रेनिङ गराएको छ होइन। बिहान 5 बजीदेखि लिएर 7 बजी 2 घन्टा ट्रेनिङ गराएको छु। यसले चाहिँ के हुन्छ भने स्वास्थ्यको लागि खेल होइन, राष्ट्रको लागि खेल होइन। भोलि यही नानीहरू, यही स्टुडेन्टहरू नेपालको राष्ट्रको गहना हुन्छन्। राष्ट्रिय लेभल, अन्तर्राष्ट्रिय लेभलमा एउटा मेडलहरूमा हालिसकेपछि उनीहरू राष्ट्रको गहना बन्छन्, देशको नाम रोशन गर्छन्। त्यसै गरी समाजमा एउटा यस्तो खालको एउटा छाप हुन्छ कि कुनै पनि नानीहरू बिहान नभए बेलुका 2 घन्टा ट्रेनिङ गऱ्यो भने होइन, आफू स्वास्थ्य त रहन्छ रहन्छ, आफ्नो काहीँ कतै हिँड्दाखेरि कुनै कारणवश काहीँ त्यस्तो लडाइँ झगडा पनि आत्मसुरक्षा गरेर आत्मसुरक्षा आफ्नो बचाउ गर्न सक्छन् भने यसले मेन कुरा लागु दुर्व्यसनीबाट पनि यसले हाम्रो नानी बच्चालाई चाहिँ प्रिभेन्सन गर्छ। त्यो भएर कुनै पनि गेम होस्, karate, boxing, football, volleyball, table tennis, everything, कुनै पनि गेम बिहान नभए बेलुका 2 घन्टा खेल्दाखेरि आफ्नो नानीहरूको पढाइ बिग्रिँदैन। किनभने एउटा नानी बिहान नभए बेलुका 2 घन्टा स्वास्थ्य रहन्छ, हेल्दी रहन्छ, साथी सर्कलमा भेट हुन्छ, उसको व्यक्तित्व विकास हुन्छ। त्यतिखेर म सम्पूर्ण प्यारेन्ट्सलाई तपाईँको मिडिया मार्फत के भन्छु भने आफ्नो नानीहरूलाई भरिसक कुनै पनि गेममा 2 घन्टा न 1.5 घन्टा 2 घन्टा चाहिँ ट्रेनिङ गराउनु भन्ने चाहिँ म अनुरोध र रिक्वेस्ट गर्न चाहन्छु सर।
हात यहाँ। नम्बर 1 हुस गर्ने खै, हुस भन, उठ्ने उठ्ने, गुड। यहाँ आउने। अब मुसुबिताची देखाऊ, मुसुबिताची। जाने, गुड। ल ठ्याक्क बस्यो।
ठ्याक्क बसिहाल्नु। नम्बर 2 हाइसकुदाची। हाइसकुदाची जाने, होस गरेर जाने, गलत। नम्बर 3 बस्नुहोस्। तपाईँलाई यो स्टाइल नाम थाहा छ? यसको नाम के हो? यसको नाम? यसको नाम हेकोदाची। यसको नाम अब यसको नाम त्यहाँ आउँदैन। रेडी। मोटोदाची देखाऊ। आएन। यो कौके देखाउ त। यो कौके जाऊ। नम्बर 4 हाइसुकुदाची। गुड, जाने। नम्बर 5 मोटोदाची। गुड, जाने। नम्बर 6 सुन्ने कराउने। नम्बर 6 आउने। यहाँ सिकोदाची। सधैँ गरिरहेको हुन्छ त सिकोदाची त। जाने। सिकोदाची देखाइदियो। गुड, जाने। देख्यौ? नम्बर 8 मोटोदाची। गुड। नम्बर 9 मोटोदाची। जाने। नम्बर 10 मुसुबीदाची। गुड, जाने। नम्बर 11 सिकोदाची। गुड, मजाले बस्यो। हल्लिनु हुँदैन, टक्क बसेर देखाऊ। जाने। जेनको दाची, मोदाची जाने। हेको दाची खै होइन। ल 14
एकदम लङ होस् गरेर
हेको दाची देखाइदियो। कहाँ पछाडि हुन्छ हेको दाची? हेको दाची देखाऊ।
सिनियर।
जाने। दाची, मुसुबी दाची, हेको दाची, सोतो हाची दाची, उची हाची दाची होइन। यो त्यो खुट्टाको पन्जा हो। हेको दाची यो है, हेको दाची भएन यो। यो कुन हाइको दाची। सोतो हाची दाची देखाऊ। गुड, जाने। सिको दाची यो कौके जाने। मोटो दाची जाने। त्यो बक्रो नाम थाहा छ? मोटो दाची देखाउ त। हौके नाम मलाई। अर्को आयो आफ्नो कति नम्बर हो अहिले? आऊ न यो सिको दाची यो कौके, यो कौके ल जाने। गलत। जेनको दाची त्यो मोटो भयो जाने गलत। जेनको दाची यहाँनिर यति अलिक लामो अलिक ठुलो हुनुपर्छ है। जेनको दाची भनेको यो ओइ टाढा पछाडिको जाने। ल
आज प्रमोसन कार्यक्रम रहेको छ, उहाँहरूको चाहिँ नि एक्जाम भइराखेको छ।
प्रशिक्षक आएर चाहिँ यति बेला
नम्बर
परीक्षा लिइराख्नु भएको छ।
आयुष मिलन आयुष हेरिहाल्नु म
चिकोदाची आगे उठी। गलत। चिकोदाची आगे उठी।
परीक्षण भइराखेको छ यहाँ उहाँहरूको।
गलत। दाची आगे उठी। जाने। गलत। जेनको दाची गदान बढाए। राइट। मोटो दाची गदान बढाए। जेनको दाची आगे उठी। गलत। चिकोदाची गदान बढाए। Right. So left, right. Those of you left, right. Right, left, right. Same time, left, right. Right, left. Tricks भन्दाखेरि राइट भन्ने बेला ट्रिक्स राइट गर्नु, राइट गर्नु, हात नगरी राइट गर्नु, राइट ह्यान्ड गर्नु, ट्रिक्स भनेको उठ्ने, उठ्ने। फेरि डाउन। ट्रिक्स भन्छ त्यति बेला उठ। गुड। सिजना फोकस दाची कोसा दाची फोकस जाने। आइज फेरि तिमीले फोकस डान्स सिकेको रहेछ। कोसा दाची साथै उके। कोसा दाची सोतो के अरे नेकस दाची सोतो उके। गुड। भएन। रेडी। टक्क नाटे। रोइ नाटे पहिला। रोइ राइट अप अगाडि लाने, राइट ह्यान्ड अगाडि लाने।
रिजल्ट आउँछ।
अब भने चाहिँ रिजल्ट प्रकाशन हुँदैछ यहाँ।
नेपालको वरिष्ठ कोच
सबैमा ए ए ए ल्याएर ए फर्स्ट ल्याएको नाम मात्रै भन्छु ल है। यता आउने, यहाँ उठेर आउने ल। उस गरेर बो गर्ने तरिका थाहा भयो? कसरी बो गर्ने देखाउ त। भएन। Left अगाडि लाने अनि लेफ्ट फेरि है। रेडी। नम्बर 4, नम्बर 4 हुस गर्ने, अगाडि आउने। गुड। यहाँ क्ल्यापिङ। नम्बर 5 हुस गर्ने, साह्रो हुस गर न, खुसी भएर अगाडि आउने। Number 7, number 8, number 9, 11,
fast fast run गराउने, जसको नाम फास्ट रन गराउने।
15, number
10
16, 17,
run गर।
21,
नटे नटे बस नटे।
30, 31, 34, 38, 40, 38 आयो, 38 आयो, 40, 41, 42, 42, 45, 46। ल यिनीहरूले चाहिँ सबैमा ए ल्यायो, वाजा होइन, इडोसिकी, काता र ओरलमा पनि, बुझेन? अब नेक्स्ट टाइम तिमीहरूले पनि यसरी मिहिनेत गर्ने ल यिनीहरू जस्तो है। रेडी, ल लाइन गर्नु फेरि आफ्नो।
उहाँहरू चाहिँ पास हुनुभएको छ। यहाँ बाँकी हुनुहुने चाहिँ आजको यो चाहिँ नि परीक्षामा चाहिँ उहाँहरूले राम्रो अङ्क ल्याउन सक्नु भएको छैन।
यहाँ सुन्ने, यो अहिले जति पनि
अर्कोचोटि फेरि पुनः उहाँहरूले राम्रो गर्ने भन्ने खालको र गुरुबाट चाहिँ।
अहिले सब जति पनि ए ल्याएको छ नि, यो अगाडि आएको नि, तिनीहरूलाई पनि जित्ने एकजना छ है। सबैभन्दा राम्रो मार्क्स ल्याउने 34 ए प्लस अगाडि आउँदैन। जति पनि सबैले गरेको छैन, सबैको मार्क्सहरू सबैभन्दा बढी मार्क्सहरू ल्याएको 34 चाहिँ। ल जाने। ए सुन्ता गुरुकोबाट उसलाई चाहिँ ओरेन्ज बेल्ट पनि उपहारको निम्ति है हिसाबले है। अहिले होइन, अब भोलि पर्सितिर है उसले उसको लागि। ल उठ्ने सोमन रे अझ के छ
गुरु के भन्नु?
राम्रै गरेको छ होइन, त्यो हो नि त। सबैमा कति ए प्लस ओरलमा लिएर आएको छ, बुझेन? त्यस कारणले ओरल यो तिम्रो जुन स्ट्यान्ड्सहरूको नाम, ब्लकहरूको नाम छ नि होइन, त्यो पनि तिमीहरूले सिक्ने ल। काता गर्दा गर्दा सिक्नुपर्छ सबै स्ट्यान्ड्स ब्लकहरूको नामहरू, बुझेन? बुझ्यो बुझेन है?
सबैले नेक्स्ट टाइम राम्रो गर्ने कोसिस गर्ने ल है। ल केही भन्ने छ?
होस् न सर, म पहिला हजुर
सर्वप्रथम तपाईँहरूलाई आज यो ग्रेडिङमा सहभागी भएकोमा धेरै धेरै धन्यवाद। र आज जुन तपाईँहरूको दीक्षान्त कार्यक्रम अपग्रेडिङ है बेल्ट टेस्ट कार्यक्रममा तपाईँहरू सफलतापूर्वक सहभागिता हुनुभएकोमा हार्दिक बधाई पनि दिन चाहन्छु। र सर्वप्रथम के छ भने तपाईँहरूले आफ्नो टाइटल है, आफ्नो टाइटल जुन छ, आफ्नो बेल्टको तपाईँहरूको स्तर, त्यसलाई चाहिँ बढाएर लानुपर्ने हुन्छ। जो जो अगाडि यहाँ आउनुभयो उहाँहरू सबै एक्सिलेन्ट ए, सबैको तिनवटा है, कसैको दुईवटा ए होला, एउटा बी होला, एउटा सी होला। सबैजना तपाईँहरूलाई अब कमिङ आफ्टर 3 मन्थ्स होइन, त्यसमा तपाईँहरूलाई सबैले एक्सिलेन्ट भएको हेर्न चाहन्छौँ हामी। र यो खेलकुद भनेको यस्तो चिज हो, सुन्नु एकछिन एकछिन बस्नु, दुई मिनट है, 2 मिनट। स्पोर्ट्स भनेको यस्तो चिज हो, यो चाहिँ एजुकेसनसँग जोडिएको हुन्छ होइन। शिक्षा तथा खेलकुद नेपालीमा भन्छ होइन। अब प्रायः सबै तपाईँहरू इङ्ग्लिस मिडियम पढ्नेहरू पनि धेरै हुनुहुन्छ होला। र पनि अहिले के छ भने अहिलेको नेपाल सरकारले पहिला पनि थियो शिक्षा खेलकुद मन्त्रालय भनेर, तर अहिले त्यसलाई चाहिँ केन्द्रीय स्तरमा चाहिँ शिक्षा र खेलकुद फाल्टो फाल्टै बनाए, तर स्थानीय स्तरमा लिएर फेरि अहिले सबै कुरो तपाईँको 12 क्लाससम्म नगरपालिकाले हेर्छ र नगरपालिकामा त्यो शिक्षा र खेलकुद भन्ने शाखा एउटै छ क्या। यो चाहिँ शिक्षा र खेलकुद भन्ने चाहिँ तपाईँको यो दुईटा कुरो चाहिँ एकदम एक आपसमा यो एउटा हातको औँला जस्तै हो क्या। राम्रो दिमाग भएको मान्छेले राम्रो गेम खेल्न सक्छ र राम्रो एउटा विद्यार्थी हुनलाई चाहिँ स्वास्थ्य पनि राम्रो हुनु पर्यो क्या, होइन? हो कि भन्नुहोस् त। तपाईँहरू एकदम फुर्ती साथ हुनुहुन्छ भने तपाईँहरूलाई पढ्नु पनि एकदम जाँगर चल्छ र तपाईँहरूलाई जिउ आलस्य, तपाईँहरू बिरामी रोगी हुनुहुन्छ भने तपाईँहरूलाई पढ्नु पनि मन लाग्दैन होइन। र विशेष गरेर अहिले के छ भने खेलकुदमा पनि हरेक इभेन्टमा, जस्तै अहिले तपाईँहरूले चिन्ने भनेको विशेष गरेर प्रीति राई चिन्नुहुन्छ होइन, सबैले चिन्छ, कसले चिन्छ प्रीति राईलाई होइन? हो, उसलाई फुटबलको चाहिँ भोल्युम ठुलो भएको हुनाले प्रीति राईलाई चिन्छ होइन। त्यस्तै हाम्रो मार्सल आर्ट्समा पनि धेरै छ, जस्तै एरिका गुरुङ अहिले उसले लगभग 20औंवटा मेडल हानिसक्यो, ऐतिहासिक मेडलहरू नेपालमा अहिलेसम्म कसैले नलिएको मेडलहरू पनि हानिसक्यो। भर्खर अहिले हिजो मात्र अस्ट्रेलियन ओपन च्याम्पियनसिपमा पनि गएर उसले गोल्ड मेडल हानिसक्यो हिजो मात्र। हाम्रै आदरणीय गुरु किरण गुरुको आफ्नै चेला कुशल श्रेष्ठ राष्ट्रिय कोच हुनुहुन्छ, उहाँले अस्ट्रेलिया लगेर अहिले हानिरहेको छ। र तपाईँहरूले पनि सबैजना त भइँदैन, तर पनि तपाईँको स्पोर्ट्सबाट पनि राम्रो तरिकाले तपाईँको जीवन चलाउन सकिन्छ। राम्रो खेलाडी हुनुभयो भने तपाईँहरू विश्व भ्रमण गर्नुहुन्छ होइन। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरूले शिक्षा र खेलकुदलाई सँगै लगेर जान सक्नुहुन्छ। जस्तै बिहान तपाईँहरू 5 बजेदेखि तपाईँहरू त्यति बेलासम्म घरमा हो भने के गर्नुहुन्छ त? तपाईँहरू सुत्नुहुन्छ होइन? त्यो टाइममा तपाईँहरूले ट्रेनिङ गर्नुभयो भने आफू स्वस्थ पनि रह्यो होइन, आफ्नो सेल्फ डिफेन्स पनि भयो होइन। त्यसैले तपाईँहरूलाई यो स्पोर्ट्सबाट पनि तपाईँहरूको भविष्य उज्जवल छ र त्यसको लागि तपाईँहरूलाई म अग्रिम शुभकामना दिन्छु र तपाईँहरूलाई आजको यो दीक्षान्त कार्यक्रममा सहभागी भएर चाहिँ तपाईँहरूले आफ्नो महत्त्वपूर्ण बेल्टहरू लिनुभएकोमा तपाईँहरूलाई हार्दिक बधाई। साथै अभिभावकज्यूहरूले आफ्नो बच्चाहरूलाई यहाँ लिएर चाहिँ हाम्रो खेलकुदलाई, करातेलाई चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सहयोग गर्नु भएको छ। खेलाडी दिएर हामीलाई, तपाईँहरूको छोराछोरीहरूलाई हामीले चाहिँ एउटा हाम्रो कला दिने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि, अभिभावकज्यूहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै यहाँलाई हार्दिक शुभकामना, हार्दिक बधाई दिँदै पुनः अर्को ग्रेडिङमा राम्रो गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
म गुरुहरू को को गुरु आयो भने तिमीलाई चिनेन ल, परिचय गराउँछु है। अहिले जो स्पिच तिमी यता, अहिले जसले हाम्रो सबसे पहिलो हुनुहुन्छ हाम्रो निर्मल गुरु, सुनसरी जिल्लाको करातेको चाहिँ सचिवजी हुनुहुन्छ, ताली बजाऊ। अनि अहिले नेक्स्टमा हाम्रो महागुरु हुनुहुन्छ कुबेर गुरु, 1 नम्बर प्रदेशको प्रदेश एसोसिएट अध्यक्ष प्रेसिडेन्ट, ताली बजाऊ। त्यसै गरी हाम्रो किरण लामा गुरु माथि रङ्गशाला मेन डोजोको चिफ कोच प्लस नेपालको वरिष्ठ कोच किरण लामा गुरु हुनुहुन्छ, ताली बजाऊ। त्यसै गरी हाम्रो सुनिता गुरु हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको चाहिँ रेफ्री एन्ड जज र राष्ट्रिय खेलाडी हुनुहुन्छ,
अन्तर्राष्ट्रिय
एसियन रेफ्री पनि हुनुहुन्छ, उहाँलाई ताली बजाऊ।
दर्शक महानुभाव, यति बेला हामी हिमालयन डोजो धरान 11मा रहेको यो हलमा यति बेला हामी छौँ। दर्शक महानुभाव, यति बेला यहाँ सामूहिक तस्बिर लिने कार्य भइरहेको छ।